कसैलाई पठाएको छु कि हेर्छु।
नचला।
Hey, what's up beautiful people, welcome back my another video. बिहान बिहानको समय छ गाइस, म हिँडेँ ड्युटीमा। आज भने एकदमै मिठो घाम लागेको छ। अहिले जस्ट 8 मात्रै बज्यो। अनि यहाँनिर गाइस हाम्रो बाटो ढलान हुने परिपक्व भइसक्यो होइन, त्यो सिन भइसकेको छ। हेर्नुहोस् यस्तो छ, यता यस्तो छ, यहाँबाट पानी निस्किन्छ। यहाँ यस्तो हालत भएको छ, यहाँ चिप्लेर लड्यो भने सेतो प्यान्ट। बिहान बिहानै गाइस अफिस आइपुगेर गाडी धोएको है, गाडी त चिसोले रिसाएर आमा चिसो लाग्यो गाडीलाई। ल गाइस गाडी टिलिक्क बनाएर टल्काइयो होइन, अनि खानपिन पनि खाएँ मैले। अब भने यहाँ तलतिर बाटो त्यो पानी फुटेर बनाउँदै थियो अरे बाटो होइन, गाडी जाँदैन थियो, हेरेर आउनु पऱ्यो। हिजो त्यस्तो थियो, आज जान्छ कि जाँदैन। यता तलतिर टल्क्यो। यस्तो बनाएको रहेछ यहाँ बाटो त, तर गाडी त छिर्छ यहाँबाट, दुखसुखो गाडी त छिर्छ। यहाँ पानी फुटेको छ भनेर बनाएर रहेछ। ल यहाँ गाडी गइरहेछ, मेरो पनि जान्छ गाडी त। फेरि हेर्छु, अब लिएर आउँछु गाडी म पनि। तपाईँको कपाल अलिक ढल्काउनु पऱ्यो अरे कि हिजो भन्दै थियो मान्छेहरूले।
यसो गरेर।
अँ, यो कपालको राज के अरे अलिक राम्रो हुनुमा? यहाँ गाई चाहिँ हाम्रो नारायण दाई हुनुहुन्छ, अनि उहाँको कपाल तपाईँहरूले साह्रै मन पराइदिनु भएको थियो। भनिदिनु न दुई शब्द।
अब के भनौँ मैले?
यो कपाल साँच्चीकै राम्रो लाग्यो अरे कि हिजो हावाले फरर पारिरहेको थियो नि त उहाँ कान्तिपुरमा। भनिदिनु दुई शब्द।
अब के भनौँ भनौँ?
केही मिठो मसिनो छ भने छैन? के लाउनुहुन्छ यसमा?
म केही लाउँदिनँ।
केही लाउनुहुन्न? उहाँले केही नलाइ यति राम्रो बनाउनुहुन्छ। यहाँ ढोकिदिनु त भिडियोमा।
ढोकिदिएँ हजुर, ढोकिदिएँ।
ढोकिदिए।
ढोकिदिएँ।
ल यहाँ हुनुहुन्छ हाम्रो के भयो विजय, सरी आइफोन झऱ्यो होइन। यहाँ अजय दाई हुनुहुन्छ। के गरिरह यस्तो?
यही भएर पनि नचले होला होइन।
गर्ने के? कहाँ अरे? अलि टाढा हान्नु न, अलि टाढा न। यहाँ रातो हुने गरी हान्नु त। हजुर।
राख्नुपर्ने रहेछ यार। सायद ए सरी, मैले कसैलाई पठाएको छु कि हेर्छु है।
नचला भिडियो बनाएर नि।
कसले?
ए।
दुःख पाइयो नि, बगैँचामा आएको थिएँ गाइस म यहाँ। यो त होइन, अलि उतापट्टिको बिल्डिङ, अलि उतापट्टि छ। बगैँचामा आएको थिएँ। हुन त यहाँ पहिला पनि थाहा थियो मलाई पार्किङ छैन भनेर। एक दुईवटा गाडी त्यहाँबाट थियो, मेरो लागि चाहिँ होला भनेको पुरै प्याक भइसक्यो रहेछ। ढिलो भइहाल्छ नि त आउनलाई। अनि त्यही भएर म चाहिँ अलिक अगाडि छाता गणेश पनि भन्छ, टङ्गाल नक्स टङ्गाल भन्छ, मैले यहाँको बालुवाटार भन्छ, अलिक पर टङ्गाल भन्छ, त्यहाँ जानुपर्ने अरे पार्किङमा। त्यस पछाडि म जान्छु गाइस, एउटा नयाँ एउटा प्लाजा खुलेको छ, त्यहाँ चाहिँ सेलिब्रेटको लागि के हो त्यो खास के को पार्टी नि थाहा छैन, बट त्यहाँ नयाँ छ, नयाँ ठाउँ हो बिल्कुलै। तपाईँहरूलाई त्यो नयाँ ठाउँ पनि लिएर जान्छु म, देखाउँछु। आज एकदमै लेट हुनेवाला छ गाइस, अहिले बेलुकाको 6 बजेर 4 मिनट गइसक्यो, एकदमै लेट हुनेवाला छ। लेट्सको जामै यति धेरै भइरहेको छ अहिले 6 बजीतिर त। यो चाहिँ अहिले ठ्याक्कै भाटभटेनी अगाडि हो, बालुवाटार भाटभटेनी। पार्किङ त स्पेस एकदमै फुल छ होइन। अनि यो मैले किन यहाँ यसरी राखेको त थाहा छ तपाईँहरूलाई, किनकि उहाँ पर होराइजन लाइट रहेछ कि, अनि त्यो लाइटले सिधै यहाँ मलाई आँखैमा भ्याइदियो क्या त्यो परको लाइटले। अनि त्यो लाइटलाई छल्नको लागि यो। अब म चाहिँ यहाँनिर मोबाइल खेलाएर बस्नुको लागि, अब मोबाइलको लाइटले त्यो उताबाट यता हान्यो क्या मलाई, त्यही भएर यस्तो जुगाड लगाइदिएँ। अब बसिन्छ एक डेढ घन्टा यहाँ, अनि त्यस पछाडि नयाँ ठाउँ जाउँ। सो गाइस फाइनली म त प्लाजा मोमेन्ट टु मेमोरिजमा आइपुगेको छु, देखियो मलाई। अनि हाम्रो दाइहरू हुनुहुन्छ यहाँ। यहाँ पार्किङ छ, अन्डरग्राउन्डमै पार्किङ छ। सरहरू भित्र जानुभएको, म जस्ट बसिरहेको छु बाहिर। म यहाँ सेकेन्डचोटि आएको हो, अस्ति उसमा नि आएको थिएँ एउटा कारको उसमा लन्चमा। अनि यहाँ के अरे ऊ पनि थियो, त्यो फेसन सो भन्छ नि, यस्तो यस्तो गरेर हिँड्ने, यस्तो यस्तो गरेर हिँड्नेवाला, त्यो गोल्छाहरूले गरेको थियो, त्यसमा आएको म। यहाँ एउटा बनाइदिनु त मेरो